प्रतिपक्षी आन्दोलन फेरि अब चाहिँ विद्यार्थी सङ्गठनबाट चाहिँ बिउताउने नै हाम्रो चाहिँ एजेन्डा हो। नेपालको सार्वजनिक शिक्षा ध्वस्त भइसकेको अवस्था छ। अनराजसुबी क्रान्तिकारीलाई चाहिँ नेपालकै अब चाहिँ एउटा चाहिँ लिडिङ सङ्गठनको रूपमा, विद्यार्थी सङ्गठनको रूपमा स्थापित गर्ने चाहिँ त्यो कार्ययोजना चाहिँ त्यस्तो छ। मैले चाहिँ 25,000मा ब्याचलर पढिरहँदाखेरि त्यही शिक्षा चाहिँ एउटा निजी शिक्षालयमा बीए आर्किटेक्चर अहिले 15 लाखमा पढाइ हुन्छ। सरकारी शिक्षालयहरूलाई चाहिँ प्राथमिकरण गर्नु पर्यो, उनीहरूलाई बजेट दिनु पर्यो, उनीहरूलाई प्रोत्साहन दिनु पर्यो। हाम्रो कम्प्रोमाइजिङ पोइन्ट भनेकै विद्यार्थीले चाहिँ सुविधा पाउनु पर्यो, विद्यार्थीले अधिकार पाउनु पर्यो भने हामी त्यसरी जानेछौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन चाहिँ 2-2 वर्षमा चाहिँ निरन्तर हुनुपर्ने हो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हामी चाहिँ नियमित हुनु पर्यो भनेर चाहिँ हामी चाहिँ त्यो विषयमा चाहिँ जोरदार ढङ्गले अघि बढ्नेछौँ। अनरासुबी क्रान्तिकारी एउटा चाहिँ अब इतिहास बोकेको लामो चाहिँ इतिहास, लामो लिगेसी र चाहिँ नेपालको विद्यार्थी आन्दोलनमा एउटा चाहिँ आधार स्तम्भको रूपमा स्थापित एउटा सङ्गठन भइरहँदाखेरि म आफू पनि यस सङ्गठनमा अब एउटा चाहिँ कक्षा कमिटीदेखि सङ्गठित भएर आइरहेको मेरो विगत इतिहास र चाहिँ एउटा चाहिँ कक्षा कमिटीको अध्यक्ष, इकाइको अध्यक्ष, त्यसपछि मैले 2073 सालमा चाहिँ पुल्चोक क्याम्पसको सोबी सभापति तत्कालीन अवस्थामा केही क्याम्पसहरूमा भएको थियो र महत्त्वपूर्ण क्याम्पस भनेर हाम्रो पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, सानठेमी क्याम्पसमा क्रान्तिकारीले जितेको थियो र म आफै पनि पुल्चोक क्याम्पसको सुयु सभापतिबाट निर्वाचित भएर र हाल चाहिँ केन्द्रीय समितिमा केन्द्रीय सदस्य, केन्द्रीय सचिव लगायतको जिम्मेवारीमा चाहिँ निर्वाह गरेर आइरहँदाखेरि मेरो आफ्नै केही चाहिँ शैक्षिक एजेन्डाहरू छ, राजनीतिक एजेन्डाहरू छ र चाहिँ साङ्गठनिक तवरले पनि अगाडि आएको कारणले चाहिँ मेरो चाहिँ दावेदारी हो। अब शैक्षिक चाहिँ एजेन्डाको रूपमा चाहिँ आज नेपालको विद्यार्थी आन्दोलनमा चाहिँ एउटा ठुलो खाडल चाहिँ सिर्जना भएको चाहिँ मैले महसुस गरेको छु। यो विगतमा जब 62-63 पछिको जनआन्दोलनपछि एउटा हाम्रो चाहिँ जनयुद्ध जनआन्दोलनपछि आएको सिर्जना भएको नेपालको चाहिँ राजनीतिक परिस्थितिमा नेपालको विद्यार्थी आन्दोलनले जुन रूप लिनुपर्ने थियो त्यतातिर चाहिँ अलिकति नगएको हो कि जस्तो चाहिँ शैक्षिक आन्दोलन चाहिँ त्यति माथि नउठेको हो कि भन्ने मलाई लाग्दछ। जस्तो युवा आन्दोलन र विद्यार्थी आन्दोलनमा चाहिँ केही समानताहरू भए तापनि हामी अलिकति चाहिँ विद्यार्थी आन्दोलन र चाहिँ अरू आन्दोलनलाई चाहिँ अलिक पृथक ढङ्गले हेर्नुपर्ने हुँदछ। होइन, आजको विद्यार्थी आन्दोलन र कस्तो भएको छ हाम्रो सङ्गठनको कुरामा पनि अनरासुबी क्रान्तिकारी र चाहिँ वाइसिएल होइन, यङ कम्युनिस्ट लिगको चाहिँ उनीहरूको बिचको चाहिँ भिन्नता के हो, पृथकता के हो, उनीहरूको आफ्नो साङ्गठनिक पृथकता के हो, त्यो कुरा नै भिन्नता आइरहेको छैन। जबकि यो दुवै सङ्गठनले चाहिँ फरक फरक किसिमका चाहिँ युवाहरूलाई चाहिँ सङ्गठित गरेर चाहिँ एउटा चाहिँ हाम्रो पार्टीको अथवा चाहिँ हाम्रो सङ्गठनको आफ्नै एउटा चाहिँ गोल हुन्छ नि त, आफ्नै एउटा लक्ष्य हुन्छ, त्यो पदपूर्ति गरेर गर्नुपर्ने हुँदै गर्दाखेरि त्यो चाहिँ नभइरहेको हो कि र शैक्षिक आन्दोलन चाहिँ अलिकति तपाईँको छायामा परिरहेको हो कि जस्तो मलाई लागेको छ। र विशेष गरी चाहिँ जस्तो पछिल्लो एक दशककै तपाईँले चाहिँ अलिकति चाहिँ परिदृश्य हेर्ने हो भने पछिल्लो एक दशकमा चाहिँ नेपालको विद्यार्थी आन्दोलनमा अहिले मूलत तिनवटा सङ्गठन अनरासुबी, अनरासुबी क्रान्तिकारी, नेपाल विद्यार्थी सङ्घ र अहिले समाजवादी निकट अनरासुबी लगायत अरू विप्लव निकट अखिल क्रान्तिकारी लगायत धेरै छन्। तर चाहिँ कुनै एउटा फोरममा बसेर चाहिँ हाम्रो सङ्गठनको कार्यदिशा यो, हाम्रो सङ्गठनको राजनीतिक चाहिँ एजेन्डा यो, हाम्रो सङ्गठनको शैक्षिक एजेन्डा यो, त्यस कारणले हाम्रो सङ्गठन सङ्गठित हुनुहोस् भनेर काहीँ केही बसेर कुनै फोरममा बसेर चाहिँ सङ्गठन साङ्गठनिक रूपमा चाहिँ डिस्कोर्स गरेको मैले पाएको छैन। जबकि नेपालमा तपाईँले हेर्नुहुन्छ भने नेपालको सार्वजनिक शिक्षा ध्वस्त भइसकेको अवस्था छ होइन। सार्वजनिक शिक्षामा चाहिँ र चाहिँ सामुदायिक चाहिँ शिक्षालयहरूमा जुन किसिमको चाहिँ सरकारले अथवा चाहिँ हाम्रो समाजले अथवा चाहिँ जुनसुकै क्षेत्रले होइन, त्यो निजी क्षेत्र होस् ऊ क्षेत्र होस्, सामुदायिक र चाहिँ सार्वजनिक शिक्षामा जुन किसिमको लगानी, जुन किसिमको प्रोत्साहन दिनुपर्ने हो त्यो भइरहेको छैन। आज चाहिँ शैक्षिक क्षेत्र चाहिँ पुरै निजीकरणले चाहिँ तपाईँको चाहिँ व्याप्त र विकराल अवस्थामा पुगिसकेको छ। शिक्षा भनेको चाहिँ जबकि एउटा आधारभूत आवश्यकता हो होइन, एउटा चाहिँ मान्छेको एउटा मान्छेको आधारभूत आवश्यकता जसले चाहिँ अब अहिले चाहिँ शिक्षालाई मात्र चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ नलेज ट्रान्सफर गर्ने क्या, ज्ञान आदान प्रदान गर्ने र चाहिँ एउटा व्यक्तिलाई चाहिँ उसले चाहिँ जागिर खानको निमित्त चाहिँ उसलाई चाहिँ उपयुक्त बनाउने त्यस्तो एउटा चाहिँ एउटा सिम्पल मेकानाइज्ड हुन्छ नि, यसलाई चाहिँ अब मेकानाइज तरिकाले मात्र लिइरहेको अवस्था छ। जबकि शिक्षा त तपाईँको चाहिँ विद्यमान जुन चाहिँ सत्ता छ होइन, मैले सत्ता भन्दाखेरि सरकार भन्न खोजेँ होइन, सामाजिक सत्ता, राजनीतिक सत्ता, आर्थिक सत्ताको मा चाहिँ भएको असमानताहरू त्यहाँ भएको चाहिँ विभेदहरूको विरुद्ध चाहिँ तपाईँको चाहिँ आलोचनात्मक चेत भएका चाहिँ मान्छेहरू निकाल्ने होइन। त्यसपछि चाहिँ समाजको प्रति चाहिँ मेरो उत्तरदायित्व के हो, राष्ट्रप्रतिको मेरो उत्तरदायित्व के हो र चाहिँ समग्र चाहिँ मानव जातिप्रतिको मेरो उत्तरदायित्व के हो भनेर चाहिँ एउटा व्यक्तिमा चाहिँ त्यो किसिमको चाहिँ प्रेरणा, त्यो किसिमको चाहिँ भावना, त्यो किसिमको चाहिँ विचार, त्यो किसिमको चाहिँ तपाईँको दर्शन चाहिँ हाल्नुपर्ने शिक्षा हुनुपर्नेमा हामी कहाँ यहाँ के भएर शिक्षा चाहिँ मात्र चाहिँ तपाईँको एउटा लगानी गर्ने, एउटा परिवारले आफ्नो बच्चालाई चाहिँ उसको शिक्षामा लगानी गर्ने र त्यो प्रतिफल उठाउने र त्यो मान्छे चाहिँ फेरि अब उसले चाहिँ बिहेबारी गर्छ, फेरि उसले चाहिँ आफ्नो चाहिँ उसको बच्चा हुन्छ, फेरि उसले पनि आफ्नो बच्चाको लागि चाहिँ लगानी गर्ने अनि त्यसपछि उसले कमाउने होइन। त्यो किसिमको शिक्षालाई चाहिँ एउटा चाहिँ व्यापारको एउटा चाहिँ यो भिसियस साइकलमा चाहिँ ढालिएको छ। जबकि चाहिँ यो त एउटा टुल हुन सक्थ्यो, हाम्रो चाहिँ समाज, हाम्रो चाहिँ राष्ट्र निर्माण गर्नुपर्ने टुल हिजो थियो, तर आजको दिनमा चाहिँ अलिकति धेरै नै व्यापारीकरण भएको हो कि भन्ने कुरा छ। र त्यो अवस्थामा चाहिँ हामीले अब जस्तो म आफै पनि अब सङ्गठनको नेतृत्वमा आइसकेपछि चाहिँ सामुदायिक र सरकारी क्याम्पसहरूमा चाहिँ प्राथमिकरण गर्ने र चाहिँ अहिले विद्यमान निजी क्याम्पसहरू, निजी शिक्षालयहरूले जुन चाहिँ विद्यार्थीहरूलाई र विद्यार्थीको अभिभावकप्रतिको चाहिँ उनीहरूको उत्तरदायित्व वहन गर्ने चाहिँ त्यो पद्धति विकसित गर्ने चाहिँ हामीले चाहिँ मैले लगायत म जस्ता अरू धेरै साथीहरूको हाम्रो सोच चाहिँ अब सङ्गठनलाई त्यतातिर चाहिँ लग्ने सोच छ। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको निजी शिक्षालयहरूले म मेरो आफ्नै चाहिँ तपाईँको चाहिँ उदाहरण लिनुहुन्छ भने मैले महिनाको 450मा चाहिँ मैले +2 सिधाएँ होइन। मेरो चाहिँ महिनाको तपाईँको 500 रुपियाँमा मेरो ब्याचलर्स मैले पुल्चोक क्याम्पसबाट आर्किटेक्चरमा सिधाएँ। महिनाको 300 रुपियाँमा म होस्टेल बस्थेँ। मैले मेरो चाहिँ मास्टर्स होइन एमएससी पढ्दाखेरि महिनाको 1000 रुपियाँमा सिधाएँ। जबकि त्यही शिक्षा मैले चाहिँ 25,000मा ब्याचलर पढिरहँदाखेरि त्यही शिक्षा चाहिँ एउटा निजी शिक्षालयमा बिए आर्किटेक्चर अहिले 15 लाखमा पढाइ हुन्छ। मैले चाहिँ 25,000मा आफ्नो मास्टर्स सिधाउँदै गर्दाखेरि त्यही शिक्षा चाहिँ 6 लाख रुपियाँ तिरेर पढ्छ। यो मेरो 7 वर्षको पढाइ मैले 50-55 हजारमा सिधाएँ भन्दाखेरि एउटा कसैले निजी कक्षामा निजी चाहिँ शिक्षालयमा पढ्ने हो भने त्यही शिक्षा उसले 21, 22, 25 लाखसम्म तिर्नुपर्ने अवस्था छ। त्यो हुँदै गर्दाखेरि आफूले आफ्नो परिवारले त्यति धेरै पैसा लगानी गर्दै गर्दाखेरि त्यो व्यक्तिलाई, त्यो विद्यार्थीलाई तपाईँले नेपालमै बस, नेपालमै गर भनेर कसरी भन्न सक्नुहुन्छ? जबकि उसले त्योबाट चाहिँ उसले पढेकोबाट चाहिँ अब जुन चाहिँ उसले चाहिँ उसको परिवारको लगानी भएको छ त्यो प्रतिफल निकाल्न उसलाई वर्षौँ लाग्छ। र चाहिँ आज धेरै साथीहरू चाहिँ विदेशिनुको एउटा कारण चाहिँ मैले देखिरहेको छु कि अब शिक्षाको चाहिँ प्राइभेटाइजेसन एकदमै अत्याधिक भएको कारणले गर्दाखेरि अब परिवारको लगानी, परिवारको त्यही अनुसारको चाहिँ त्यसको चाहिँ एक्सपेक्टेसनहरूको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो देशमा चाहिँ एउटा खाडल चाहिँ मैले देखेको छु। र एउटा यसको चाहिँ महत्त्वपूर्ण कारण चाहिँ शिक्षामा निजीकरण हो भन्ने छ। सबैजनालाई चाहिँ अब यो सामुदायिक र सरकारी शिक्षालयहरूलाई चाहिँ प्राथमिकरण गर्नु पर्यो, उनीहरूलाई बजेट दिनु पर्यो, उनीहरूलाई प्रोत्साहन दिनु पर्यो। र आजको दिनमा चाहिँ हाम्रो के भइरहेको छ, मैले देखेको एकदम निर्मम सत्य चाहिँ के हो भन्दाखेरि तपाईँलाई कुनै पनि चाहिँ प्राध्यापक होस्, उपप्राध्यापक होस्, उहाँहरूलाई पोर्टफोलियो चाहिँ सरकारी क्याम्पसको चाहिएको छ होइन। उहाँ चाहिँ प्राध्यापक चाहिँ यो फलानु सरकारी क्याम्पसको, सहायक क्याम्पस प्रमुख यो फलानु के अरे सरकारी क्याम्पसको, तर उहाँहरूले त्यो पोर्टफोलियो झुन्डाएर चाहिँ निजी शिक्षालयको चाहिँ बोर्ड अफ डिरेक्टर, निजी शिक्षालयको चाहिँ प्रिन्सिपल, निजी शिक्षालयको चाहिँ सिइओ भएर बसिराख्नु भएको छ। यो द्वैत किसिमको चाहिँ जुन यो चरित्र चाहिँ द्वैत किसिमको चाहिँ जुन यो प्रणाली बसेको छ, यो विषयमा हामी चाहिँ देशैभरि चाहिँ वकालत गर्छौँ, देशैभरि चाहिँ भण्डाफोर गरेर चाहिँ यो विषयलाई चाहिँ कि तपाईँहरू ल तपाईँहरूको आफ्नो चाहिँ अधिकार हो, तपाईँ निजी शिक्षालयमा बस्नुहुन्छ भने छोड्नुहोस् यता, होइन भने चाहिँ जेन्युन चाहिँ प्राध्यापकहरू यस्तो हुनुहुन्छ कि जो चाहिँ सार्वजनिक शिक्षालयलाई चाहिँ यसलाई चाहिँ राम्रो बनाएर विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ रिसर्च ग्रान्टहरू विभिन्न चाहिँ तपाईँको चाहिँ उद्योगहरूसँग विभिन्न चाहिँ इन्टरनेसनल एजेन्सीहरूसँग रिसर्च ग्रान्ट ल्याएर रिसर्च गराएर चाहिँ सार्वजनिक शिक्षालयहरूलाई नै एउटा चाहिँ उपल्लो स्तरमा चाहिँ लग्न सक्ने चाहिँ हाम्रा चाहिँ विभिन्न प्राध्यापकहरू अहिले चाहिँ स्याडोमा एउटा अहिले छायामा परेर बसिराख्नु भएको अवस्था छ। उहाँहरूलाई प्रोत्साहन गर्ने गरी र चाहिँ द्वैत चरित्र देखाउनु भएका चाहिँ यो विभिन्न चाहिँ, किनकि प्रमुख कुरा चाहिँ हामीले सिक्ने शिक्षकहरूबाटै हो। उहाँहरूलाई चाहिँ अनि त्यसपछि उहाँहरूलाई त्यो किसिमले चाहिँ बाँधेर ल्याउने कुरा र अर्को चाहिँ नीतिगत तहले चाहिँ उहाँहरूलाई बाँध्ने ठाउँहरू त्यो चाहिँ विश्वविद्यालयको चाहिँ नेतृत्वहरूलाई चाहिँ गएर चाहिँ हामी घचघचाउँछौँ। पहिलो कुरा चाहिँ यो भयो।
त्यसपछि गएर चाहिँ दोस्रो कुरा भनेको निजी शिक्षालयहरू पनि छन् होइन। निजी शिक्षालयहरूको चाहिँ यो देश बनाउनुमा योगदानै छैन भनेर म भन्दिनँ, उहाँहरूको पनि एकदमै धेरै योगदान छ। आज निजी शिक्षालयहरू नहुन्थ्यो भने हेल्थ सेक्टर र इन्जिनियरिङ सेक्टरमा चाहिँ टेक्नोलोजिकल सेक्टरमा जुन यो प्राविधिक शिक्षामा चाहिँ सायद यति धेरै चाहिँ नेपालमा जनशक्ति हुँदैन थियो होला। तर उहाँहरूले चाहिँ जस्तो सरकारको चाहिँ नीति नियम अनुसारले विद्यार्थीहरूलाई दिनुपर्ने छुट, विद्यार्थीहरूलाई दिनुपर्ने स्कलरसिप, विद्यार्थीहरूलाई दिनुपर्ने उहाँहरूले चाहिँ विभिन्न चाहिँ आउटिङको कार्यक्रमहरू, welcome, farewell, sports week, उनीहरूको चाहिँ अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू जसरी उहाँहरूले चाहिँ रोकेर त्यो खर्च नगरिकन भर्ना गर्ने बेला भन्नुहुन्छ गर्छौँ भनेर, तर पछि चाहिँ विभिन्न बार्गेनिङ गरेर त्यो कुराहरू रोक्नुहुन्छ। त्यो विद्यार्थीले एउटा निजी शिक्षालयमा गएर भर्ना गरिसकेपछि उसले चाहिँ पाउनुपर्ने सर्वाङ्गीण विकासका निमित्त सबै क्रियाकलाप गराउन हामी चाहिँ उहाँहरूलाई आग्रह गर्छौँ। र दोस्रो कुरा चाहिँ कस्तो भयो भन्दाखेरि आज चाहिँ यो देशमा चाहिँ शिक्षित चाहिँ बेरोजगारहरूको एकदमै धेरै चाहिँ एकदम धेरै सङ्ख्या चाहिँ वृद्धि भइरहेको अवस्था छ। र चाहिँ तपाईँको एउटा शिक्षालय, एउटा युनिभर्सिटी, एउटा कलेजको चाहिँ दायित्व एउटा विद्यार्थीलाई पढाउने मात्र होइन, उसले पढिसकेपछि उसलाई चाहिँ कहाँ प्लेसमेन्ट गर्ने, उसको भविष्य के, ऊ मास्टर्स पढ्न जाने हो कि उसले चाहिँ निजी कम्पनी खोल्ने हो कि उसले सरकारीमा लोकसेवा दिएर उ गर्ने हो कि, त्यो सबै कुरा गाइडेन्स चाहिँ उसको अभिभावकको, त्यो विद्यार्थीको चाहिँ कलेजले दिनुपर्छ। त्यो उत्तरदायित्व वहन गर्नका निमित्त हामी चाहिँ देशैभरि त्यो किसिमको क्याम्पेनिङ पनि गर्छौँ। सङ्गठनभित्रको पनि रूपान्तरण चाहिँ मैले प्रमुख एजेन्डा लिएको छु। आज हाम्रो सङ्गठनमा म 2069 सालमा सङ्गठित भएको, त्यसपछि 73मा सोभियत जितेपछि 74मा हाम्रो चाहिँ 21औँ राष्ट्रिय सम्मेलन भएको थियो। 74मा 21औँ राष्ट्रिय सम्मेलन भयो, अहिले आएर 81मा बल्ल चाहिँ तपाईँको चाहिँ 23औँ राष्ट्रिय सम्मेलन भइरहेको छ। अहिलेसम्म 4वटा कमिटी बन्नुपर्ने, तर अहिले जम्मा 2टा कमिटी राष्ट्रिय समिति चाहिँ बन्ने चाहिँ सङ्घारमा हामी छौँ। जबकि 4वटा कमिटी बन्दै गर्दाखेरि तपाईँ आफै सोच्नुहोस्, 4जना अध्यक्ष भइसक्थे होइन, तपाईँको अब 9जना उपाध्यक्ष हुन्थे, 9 चौको 36जना चाहिँ उपाध्यक्ष भइसक्थे। हामीले चाहिँ यहाँनिर लिडरहरूको नेतृत्वको चाहिँ हामीले एउटा ठुलो पङ्क्ति चाहिँ यहाँबाट निर्माण भएर चाहिँ ऊ चाहिँ अब चाहे त्यो सायद भूगोलमा राजनीतिमा जानुहुन्थ्यो कि अथवा चाहिँ अन्य कुनै चाहिँ प्लेटफर्ममा चाहिँ उहाँले लिडरसिप चाहिँ क्वालिटी देखाउनुहुन्थ्यो कि, त्यो चाहिँ हामीले अलिकति चाहिँ हाम्रो सङ्गठनमा चाहिँ यो राष्ट्रिय सम्मेलनको चाहिँ जुन नीति दुई दुई वर्षमा चाहिँ हुने एउटा चाहिँ नियम छ, त्यो कुरा चाहिँ अलिकति अहिले चाहिँ नभइरहेको अवस्था छ। हामी चाहिँ नेतृत्वमा म लगायत हाम्रो साथीहरू जो अहिले चाहिँ युवा पुस्ताका साथीहरू भनेर भनिराख्नु भएको छ, आइसकेपछि राष्ट्रिय सम्मेलन समयमा गराउने, दुई दुई वर्षमा गराउने, तपाईँको चाहिँ 1.5 वर्षदेखि राष्ट्रिय सम्मेलन तयारी गर्ने, किनकि राष्ट्रिय सम्मेलन भनेको एउटा ठुलो ठुलो चाहिँ महत्त्व राख्छ एउटा सङ्गठनको जीवनमा र चाहिँ एउटा चाहिँ तपाईँको सङ्गठित साथीको चाहिँ जीवनमा। हामी आइसकेपछि हामी चाहिँ 1.5 वर्षदेखि नै तपाईँको सम्मेलनको तयारी गर्छौँ र चाहिँ एउटा इकाइमा चाहिँ सङ्गठित भएको, एउटा कक्षा कमिटीमा सङ्गठित भएको साथीले पनि तपाईँको 10 वर्षभित्र चाहिँ म चाहिँ यो सङ्गठन केन्द्रीय अध्यक्ष उठ्ने छु भनेर त्यो किसिमको चाहिँ उसमा चाहिँ त्यो इन्सेन्टिभ, उसमा चाहिँ त्यो एक किसिमको चाहिँ एउटा ऊर्जा भर्ने काम चाहिँ हामीले चाहिँ गर्नेछौँ। र चाहिँ साङ्गठनिक तवरले अहिले अर्को एउटा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि हाम्रो सङ्गठनमा सबैजना राजनीतिक एउटा चाहिँ ज्ञान सब पूर्णत लिएर अथवा चाहिँ राजनीतिक हिसाबले चाहिँ एकदम सचेत भएर सङ्गठित हुन्छ भन्ने छैन होइन। हाम्रो सङ्गठनले चाहिँ राजनीतिक कार्यक्रम मात्र गर्दैन, अतिरिक्त क्रियाकलाप गर्छ, फुटबल प्रतियोगिता गर्छ, क्रिकेट प्रतियोगिता गर्छ, नृत्य प्रतियोगिता गर्छ, गायन प्रतियोगिता गर्छ, विभिन्न किसिमको प्रतियोगिताहरू गरिरहँदाखेरि हाम्रो कार्यक्रमहरूबाट लोभिएर यो सङ्गठनले त यति राम्रो फुटबल प्रतियोगिता गर्दैछ, यो सङ्गठनले यति राम्रो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्दोरहेछ भनेर पनि जोडिने साथीहरूलाई आज चाहिँ इकाइ लेभलमा चाहिँ अलिकति राजनीतिक स्कुलिङको चाहिँ कमी भएको हो कि देशैभरि भन्ने कुराहरू पनि छ। त्यो जसको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब नेतृत्वमा आइसकेपछि तपाईँको चाहिँ आवधिक रूपमा 6-6 महिनामा होस् अथवा चाहिँ वर्ष वर्षमा होस्, इकाइ स्तरमा होस् अथवा चाहिँ जिल्ला स्तरमा अथवा प्रदेश स्तरमा अलिकति हाम्रो सङ्गठनप्रति चाहिँ सङ्गठन लिगेसी बोक्नु भएको सिनियरहरूबाट चाहिँ राजनीतिक स्कुलिङ दिने कार्यक्रम गरेर सङ्गठनलाई चाहिँ चुस्त दुरुस्त र चाहिँ राजनीतिक तवरले पनि सचेत युवाहरूको चाहिँ एउटा चाहिँ पङ्क्ति खडा गर्न चाहिँ हामी चाहिँ अघि बढ्दछौँ। र चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ म सङ्गठनमा चाहिँ के पनि गर्न चाहन्छु भन्दाखेरि हाम्रो सङ्गठनमा चाहिँ रिवार्ड र पनिसमेन्ट होइन, कसैलाई चाहिँ तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँलाई चाहिँ प्रोत्साहन गर्ने आधार चाहिँ भएन, र अथवा चाहिँ तपाईँले सङ्गठनलाई चाहिँ दुरुपयोग गरेर चाहिँ सङ्गठनको चाहिँ त्यसको चाहिँ इतिहास, सङ्गठनको चाहिँ पोजिसनको चाहिँ उसको आफ्नो पदको दुरुपयोग गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ के अरे निजी स्वार्थ लिने जुन परिदृश्य चाहिँ देखिपरेको छ हाम्रो सङ्गठनमा पनि, त्यसलाई चाहिँ अब पनिसमेन्ट गर्ने, सजाय दिने पनि अहिले चाहिँ अलिकति परिपाटी हाम्रोमा छैन। र त्यही कारणले गर्दाखेरि राम्रो गर्नलाई प्रोत्साहन र नराम्रो गर्नलाई चाहिँ सजायको चाहिँ हामी एकदम ट्रान्सपेरेन्ट ढङ्गले एकदम चाहिँ खुल्ला ढङ्गले, एकदम चाहिँ सफा ढङ्गले चाहिँ हामी सङ्गठनलाई चाहिँ त्यसरी चाहिँ ढाल्ने चाहिँ हाम्रो चाहिँ कोसिस रहनेछ। र चाहिँ यो चाहिँ साङ्गठनिक रूपान्तरणको योजना चाहिँ मेरो यो भयो, हाम्रो म मेरो भन्दिनँ किनकि म व्यक्ति मात्र होइन, धेरै साथीहरू पनि जोडिनु भएको छ। र चाहिँ अर्को चाहिँ विद्यार्थी आन्दोलनको हकमा चाहिँ मैले अघि भनिहालेँ होइन, सामुदायिक र तपाईँको चाहिँ हाम्रो चाहिँ सरकारी कलेजहरूमा चाहिँ प्राथमिकरण गर्ने, निजी क्याम्पसहरूले चाहिँ दिनुपर्ने सुविधा चाहिँ कटौती गरेर जसरी चाहिँ आज चाहिँ सङ्गठनहरूले चाहिँ सङ्गठनका नेतृत्वहरूले आफ्नो व्यक्तिगत लाभ लिने अथवा चाहिँ विभिन्न अरू कुरामा चाहिँ सेटलमेन्ट गरेर चाहिँ आन्दोलन तुइने जुन चाहिँ समस्या त्यो नगरेर निस्वार्थ ढङ्गले विद्यार्थीले पाउने सुविधामा चाहिँ कहीँ पनि कुनै पनि किसिमको चाहिँ कम्प्रोमाइज हुनेवाला छैन। हामीले विद्यार्थी, हाम्रो कम्प्रोमाइजिङ पोइन्ट भनेकै विद्यार्थीले चाहिँ सुविधा पाउनु पऱ्यो, विद्यार्थीले अधिकार पाउनु पऱ्यो भने हामी त्यसरी जानेछौँ। र तेस्रो कुरा मैले बुदागत ढङ्गले नै आइहालेँ, अब हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन चाहिँ दुई दुई वर्षमा चाहिँ निरन्तर हुनुपर्ने हो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हामी चाहिँ नियमित हुनु पर्यो भनेर चाहिँ हामी चाहिँ त्यो विषयमा चाहिँ जोरदार ढङ्गले अघि बढ्नेछौँ र चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामी गराउँछौँ। र अर्को चाहिँ चौथो कुरा चाहिँ जुन सङ्गठन विभिन्न सङ्गठनहरू बिचको चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा चाहिँ हुनुपर्दथ्यो, जसको कारणले गर्दा चाहिँ राम्रा राम्रा मान्छेहरू पनि ल विद्यार्थी सङ्गठन चाहिँ काम लाग्ने सङ्गठन रहेछ, विद्यार्थी सङ्गठन चाहिँ यस्तो सङ्गठन रहेछ भनेर जुन उत्सुकता चाहिँ आज चाहिँ युवाहरूमा जुन चाहिँ घट्दै गएको छ, त्यो उत्सुकता बढाउने र त्यो सहभागिता बढाउनका निमित्त अरू विभिन्न पारस्परिक सङ्गठनहरूसँग पनि स्वस्थ प्रतिस्पर्धा गर्ने, त्यसपछि विभिन्न चाहिँ ओपन फोरमहरूमा चाहिँ डिस्कसन गर्ने त्यो चाहिँ पद्धति हामी चाहिँ हाम्रो सङ्गठनको नेतृत्वमा पनि हामी बसाल्नेछौँ र अरू साथीहरूलाई पनि भन्नेछौँ। र पाँचौँ कुरा चाहिँ इन्टरनेसनल सोलिडारिटीको कुरा होइन, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विभिन्न हामी जस्तै सङ्गठनहरू विद्यार्थी सङ्गठनहरू क्रियाशीलहरू हुन्छ, त्यो अब अन्तर्राष्ट्रिय चाहिँ ग्लोबल तरिकाले नभए पनि तपाईँको चाहिँ रिजनल ढङ्गले हामी साउथ एसियन विभिन्न सङ्गठनहरूसँग चाहिँ विभिन्न चाहिँ कमन मुद्दाहरूमा चाहिँ हामी चाहिँ गोलबद्ध भएर चाहिँ फोरम गरेर डिस्कसन गरेर कार्यक्रम गरेर त्यसपछि चाहिँ एकबद्धता जनाएर त्यो किसिमको चाहिँ राजनीतिक कार्यक्रमहरू पनि ल्याएर हाम्रो सङ्गठनलाई चाहिँ अन्तर्राष्ट्रिय क्रान्तिकारीलाई चाहिँ नेपालकै अब चाहिँ एउटा चाहिँ लिडिङ सङ्गठनको रूपमा विद्यार्थी सङ्गठनको रूपमा स्थापित गर्ने चाहिँ त्यो कार्ययोजना चाहिँ त्यस्तो छ। चाहिँ हाम्रो राष्ट्रियता जनजीविकाका विषय चाहिँ अब राष्ट्रिय इस्युहरूमा पनि जसरी चाहिँ हिजोको दिनमा विद्यार्थी आन्दोलन भनेको चाहिँ प्रतिपक्ष चाहिँ एउटा चाहिँ मोर्चा हो होइन, जुनसुकै पार्टीको सरकार होस् जुनसुकै सत्ता होस्, तर चाहिँ एउटा विद्यार्थी सङ्गठनले चाहिँ स्वायत्त ढङ्गले हामी कुनै पनि हामी एउटा चाहिँ जस्तो अँध्यारा सुबी क्रान्तिकारी नेकपा माओवादी केन्द्रको एउटा भातृ सङ्गठन भनेर चिनिन्छ। यद्यपि चाहिँ नेकपा माओवादी केन्द्र सरकारमा हुँदै गर्दाखेरि पनि हाम्रो सङ्गठनले चाहिँ यदि सरकारको नीति र चाहिँ कार्यक्रमबाट चाहिँ कुनै पनि किसिमको चाहिँ अलिकति चाहिँ गलत अभ्यासको चाहिँ छनक आउँछ भने हामीले चाहिँ त्यो विरुद्ध पनि जानुपर्ने चाहिँ हाम्रो आजको चाहिँ हाम्रो त्यो किसिमको सङ्गठन चाहिँ हुनुपर्दछ। र चाहिँ विगतको यो अलिकति राष्ट्रिय राजनीतिको चाहिँ राष्ट्रिय राजनीतिको रिफ्लेक्सन पनि देखिएको हो कि जस्तो लाग्छ। मैले अघि जुन भनिरहँदाखेरि चाहिँ हाम्रो अँध्यारा सुब्यु नेवी सङ्घ अँध्यारा सुब्यु क्रान्तिकारी कुनै एउटा फोरममा बसेर हाम्रो सङ्गठन यो, हाम्रो सङ्गठनमा यस कारणले आउनुहोस्, हाम्रो सङ्गठन चाहिँ यस कारणले अब्बल, हाम्रो पोलिटिकल स्ट्यान्स यो, हाम्रो चाहिँ एकाडेमिक चाहिँ इस्यु यो भनेर चाहिँ किन डिबेट भइरहेको छैन भन्दाखेरि सरकारमा जस्तो किसिमको चाहिँ सत्ता गठबन्धन हुन्छ त्यही दृश्य चाहिँ तल पनि विद्यार्थी सङ्गठनमा देखियो। त्यही कारणले गर्दाखेरि अलिकति चाहिँ अब हामी चाहिँ अबको नयाँ यो कमिटी आउँदै गर्दाखेरि चाहिँ प्रतिपक्षी आन्दोलन फेरि अब चाहिँ विद्यार्थी सङ्गठनबाट चाहिँ बिउताउने नै हाम्रो चाहिँ एजेन्डा हो। र चाहिँ मोर फोकस्ड हामी चाहिँ केन्द्रीकृत चाहिँ विद्यार्थी के अरे यो शैक्षिक एजेन्डामा गरौँला होइन, किनकि चाहिँ अब यहाँ मूल चुरो नै तपाईँको चाहिँ नेपालको मूल चुरो नै मैले किनकि आफू एउटा त्यो फिल्डमा त्यो विद्यार्थी वर्गको चाहिँ यो आन्दोलनमा समाहित भएर होला मैले मूल चाहिँ समस्या नै यो शिक्षामा देखेको छु। र चाहिँ त्यसको रिफ्लेक्सन चाहिँ सरकार, त्यसको रिफ्लेक्सन चाहिँ सबै देशमै जान्छ भन्ने चाहिँ सोचेको कारणले गर्दाखेरि हामी प्रतिपक्षीय भूमिकामा चाहिँ बस्छौँ। यो चाहिँ अब जुनसुकै सत्ता होस् जुनसुकै सरकार होस् चाहिँ एजेन्डा उठाउँछौँ भन्ने चाहिँ छ।
शिलापत्र।